दासीपुत्र कालु, अनाथ टुहुरो कालु, कृष्ण नामको मन्त्रको जपले अर्को जन्ममा देवर्षि नारद बने। रत्नाकर डाकु राम नामको प्रतापले वाल्मीकि बने। महामूर्ख कालिदास कालीको मन्त्र जप्नाले महाकवि कालिदास बने। यस कलियुगका सबैभन्दा ठुला कवि। यस कलियुगमा महाकवि कालिदासभन्दा श्रेष्ठ कवि बनेकै छैन अहिलेसम्म यस कलियुगमा। भगवान वेदव्यास वाल्मीकि त अरू युगमा भए, तर पनि हामीलाई नामले के हुन्छ र? महादेव भगवान रामको नाम जप्नुहुन्छ भनेर कथा आयो बार बार, तर पनि सस्तो लाग्छ, हल्का लाग्छ। यसको महँगाई कति बेला थाहा हुन्छ? जब प्लेन हजुरको आकाशमा फस्छ नि, बादलमा प्लेन फस्यो, पाइलटले हात खडा गर्यो, सरी हामी बचाउन सक्दैनौँ, आफ्नो सुरक्षा आफै गर्नुहोस्, पसिना आउँछन्। त्यस्तो अवस्थामा एक दुई पटक हामीलाई पनि परेको छ। त्यति बेला राम नामको महँगाई थाहा हुन्छ। जब 72 सालको भूकम्प आयो नि वैशाख 12 गते, क्रिस्चियनका पादरीहरू काठमाडौँको एउटा ठुलो हलमा स्पिच दिइराखेका थिए, लेक्चर प्रवचन दिइराखेका थिए। पुरा बिल्डिङ हल्लिन लाग्यो अनि राम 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 भन्दै भागेको एउटा भिडियो भाइरल भएको थियो। अब क्रिस्चियनका पादरीहरूलाई पनि अब अहिले त हजुरको रगत हुँदासम्म, बुद्धि हुँदासम्म ओहो हामी के न के पो गरेका छौँ जस्तो लाग्छ, तर मर्ने बेला कृष्ण राम याद आउने हो। किनभने हाम्रो रगतमा कृष्ण र राम छ, हाम्रो रगतमा महादेव हुनुहुन्छ, हाम्रो रगतमा जगदम्बा भवानी हुनुहुन्छ। रगतले मागिहाल्छ अन्तिम समयमा। अरू धर्मसँग हाम्रो कुनै आपत्ति छैन, सबै धर्म राम्रा छन्, राम्रा कुरा सिकाएका छन् जसले जसले। तर डुप्लिकेट जो हाम्रो धर्मलाई छोडेर जो डुप्लिकेट बनेका छन्, क्रिस्चियन बनेका छन्, डुप्लिकेटहरूप्रति हाम्रो गुनासो छ। डुप्लिकेट अर्को धर्म मान्नेवालाबाट गुनासो छ हामीलाई। सनातन धर्मको डर छैन। विदेशतिर भ्रमण गर्नुहोस्, हजुरहरू गइराख्नुहुन्छ, अमेरिका जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, क्यानाडा जानुहुन्छ, लन्डन जानुहुन्छ, युरोपतिर जानुहुन्छ, त्यहाँ मन्दिर कति ठुला ठुला मन्दिर नेपालमा छैनन्, भारतमा छैनन् जति ठुला मन्दिर, त्योभन्दा ठुला मन्दिर त्यहाँ बनेका छन्। चर्चहरू बिकेर मन्दिर बनेका मैले देखेर आएँ। सनातन धर्म पुरा विश्वमा फैलिसकेको छ। तर डर त कसको छ भन्दाखेरि हाम्रा बिचरा दाजुभाइहरू अलिअलि लोभ लागेर धर्म परिवर्तन गरेका यी दाजुभाइहरूको चाहिँ डर छ, यिनीहरूको के होला पछि। तसर्थ भगवानको नाम प्रतिको विश्वास, यो भगवानको नामप्रति जसले विश्वास गर्दैन, जसले शङ्का गर्छ, त्यसले भगवानको अपमान गर्छ। भगवानको नामको सामर्थ्य हनुमानजीले जान्नुहुन्छ। यमराज भन्नुहुन्छ हामी 12 जनाले जान्दछौँ। को को? स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलिर्वैयासकिर्वयं द्वादशैते विजानीमो धर्मं भागवतं भटाः गुह्यं विशुद्धं दुर्बोधं यं ज्ञात्वा मृतमश्नुते। स्वयम्भू भनेका ब्रह्मा, नारद, शम्भु भगवान शङ्कर, कुमार सनकादि कुमारहरू, कपिलदेव भगवान, मनु महाराज, प्रहलाद, जनक, भीष्म, बलि, वैयासकी भनेका व्यासजीका छोरा सुखदेव र वयम भनेको म, यमराज भन्नुहुन्छ र म, हामी 12 जनाले ढुक्क भएर भगवानको नाम जान्दछौँ। नामको महिमा एटम बम भन्दा पनि शक्तिशाली, पाशुपत अस्त्रभन्दा पनि शक्तिशाली। भगवान श्री रामको अस्त्रलाई हनुमानलाई प्रहार गर्न सकेको छैन अस्त्रले। राम नाम जपेर बसेका थिए हनुमान। हनुमानलाई एकपटक मृत्युदण्ड मिलेको छ। दुर्वासा ऋषिसँग भेट्दा एउटा कथा छ रामकथामा। भगवान श्री राम हनुमानलाई मार्नको लागि प्रहार गर्नुहुन्छ, हनुमानजी राम नाम जपेर बस्नुहुन्छ, श्री रामको अस्त्रले काम गर्दैन। हामी के गर्छौँ? टुना टोटकामा धेरै विश्वास गर्छौँ, राम नाममा विश्वास गर्दैन त्यति छिटो। झाडफुकमा विश्वास गर्छौँ, राम राममा विश्वास गर्दैनौँ। किनभने यो हिरा हो, हिराको किमत सबैलाई थाहा हुँदैन, हिराको किमत जौहरीलाई थाहा हुन्छ। आउनुहोस्, यो राम नामको महिमा एउटा भजन गाउनेछौँ, त्यसपछि हाम्रो आज वामन भगवानको दर्शन गराउनेछौँ। कथा राति जति हुन्छ संक्षेपमा कथालाई गरेर भगवानको जन्म गराउनेछौँ। समय कम भएको छ, त्यही भएर यस्तो हुन्छ।